तह निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई भइसकेको छ। छपाई कार्य जारी छ। सबै निर्वाचन अधिकृतले पाउने गरी एक एक प्रति मतदाता नामावली पठाउने कार्य भइसकेको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मका लागि स्थानीय तह निर्वाचन आचारसंहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। 9। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचारसंहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेद्वारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित उम्मेद्वार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आएकोले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। केन्द्रबाट खरिद गर्नुपर्ने 38 प्रकारका निर्वाचन सामग्रीहरूमध्ये 34 प्रकारका सामग्रीहरू प्राप्त भई भण्डारण भइसकेका छन्। बाँकी सामग्रीहरू आउने क्रममा रहेका छन्। यसको लागि हामीले आचारसंहिता 2078मा आचारसंहिता अनुगमनको लागि विभिन्न खालका संयन्त्रहरू बनाएका छौँ, हैन। मूलत ती संयन्त्रहरू अहिले परिचालन हुन्छन्, विगतको भन्दा फरक। केन्द्रदेखि जिल्ला निर्वाचन क्षेत्र हुँदै पालिका स्तरसम्म पनि ती अनुगमन संयन्त्रहरू छन् र ती अनुगमन संयन्त्रहरूमा राजनीतिक दलका प्रतिनिधि नै सहभागी हुने व्यवस्था पनि छ। त्यसो भए हुनाले आचारसंहितासँग सम्बन्धित मूलत दलहरू नै हुने भएकोले निर्वाचनको समयमा उहाँहरू नै अनुगमन समितिमा बसेर उहाँहरूले नै कार्यान्वयन गराउने भएकोले आयोगले आचारसंहिताको पालना हुन्छ भन्ने अपेक्षा गरेको छ।